नमस्ते साथीहरू, म सुभाष लामा फेरि पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ किसिमको भिडियो लिएर तपाईहरुको आफ्नै च्यानल लिटिल बिट ट्यालेन्टमा। साथीहरू, यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला साथीहरू, ताकि तपाईहरुले विभिन्न खालको सूचनामूलक भिडियोहरू, त्यो पनि आफ्नै नेपाली भाषामा विभिन्न खालको सूचनामूलक भिडियोहरू हेर्न पाउन सक्नुहुनेछ। साथीहरू, आजको विषय तपाईहरुले माथि डिस्क्रिप्सनमा हेरिसक्नु भएको छ, माथि तपाईहरुले टाइटलमा हेरिसक्नु भएको छ। हो साथीहरू, इन्टरनेटबाट तपाईलाई मन लागेका विभिन्न खालका भिडियोहरू अथवा तपाईलाई मन लागेका विभिन्न खालको मुभीहरू अथवा तपाईलाई मन लागेका विभिन्न खालको गेमहरू, भिडियो गेमहरू, ती सबै कुराहरू निशुल्क रूपमा कसरी डाउनलोड गर्ने त, त्यो विषय आज हामीले तपाईलाई सिकाउन गइरहेको छु। साथीहरू, यदि तपाईलाई यो भिडियोसँग सम्बन्धित केही जानकारी लिनु छ भने अथवा भिडियो तपाईलाई अलिकति नबुझ्ने लागेको छ भने प्लिज हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त, ताकि तपाईहरूको यस्तै समस्यालाई समाधान गर्न पाऊँ। साथीहरू, आज हामी यो भिडियोलाई सुरुवात गर्नतर्फ लागौँ। कतिपय साथीहरूलाई थाहा छ होला युटोरेन्ट, टोरेन्टबाट विभिन्न खालको भिडियोहरू डाउनलोड गरिराख्नु भएको छ उहाँ साथीहरूले, अथवा भिडियो के अरे फिल्म मुभीहरू डाउनलोड गरिराख्नु भएको छ जुन चाहिँ तपाईँहरूले युट्युबमा पाउनुहुन्न र जुन चाहिँ तपाईँहरूले भनौँ न तपाईँहरूलाई मन लागेका भिडियो गेमहरू ल्यापटपमा, कम्प्युटरमा चल्ने अथवा मोबाइलमा चल्ने गेमहरू जुन तपाईँले प्ले स्टोरमा पाइराख्नु भएको छैन, त्यस्ता खालको गेमहरू, भिडियोहरू, त्यसपछि आएर एप्लिकेसनहरू तपाईँले निःशुल्क रूपमा कसरी डाउनलोड गर्ने त युटोरेन्टबाट, हामी त्यो तपाईँलाई सिकाउन गइरहेका छौँ। थाहा भएका साथीहरूलाई थाहा छँदैछ, थाहा नभएका साथीहरूलाई विशेष हुनसक्छ हाम्रो यो भिडियो। कृपया नछुटाइकन हेरिदिनु होला ताकि तपाईँहरूले लिन खोज्नुमा मैले दिन खोजेको सूचना तपाईँहरूले निकै नै सजिलोसँग लिन सकुन्। साथीहरू, सर्वप्रथम त आफ्नो कम्प्युटरमा भएको ब्राउजरलाई खोलौँ हामी, जुन चाहिँ यहाँनिर मैले मजिला फायरफक्स खोलेँ र निकै नै सजिलोसँग माथिको ब्राउजरको यो सर्च बारमा म google.com गुगलको वेबसाइट सर्च गर्छु र यसमा मैले युटोरेन्ट डाउनलोड फर 64 बिट भनेको छ। तपाईँले युटोरेन्ट फ्री डाउनलोड भनेर सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँले यति टाइप नगरी यत्तिकै सर्च गर्नुभए पनि तपाईँलाई यो अगाडिको लिस्ट त देख्नुहुनेछ। तपाईँको थुप्रै खालको वेबसाइटहरू हुन्छन् जुनमा तपाईँले आधिकारिक वेबसाइटमा तपाईँ जानुभयो भने निकै नै राम्रो हुन्छ। म यो डाउनलोड युटोरेन्ट भन्ने अप्सनमा गएर क्लिक गरेँ। साथीहरू, यो एउटा यस्तो खालको सफ्टवेयर हो जुन सफ्टवेयरले चाहिँ तपाईँले चाहनुभएका सम्पूर्ण किसिमका भिडियोहरू, गेमहरू, त्यसपछि आएर एप्लिकेसनहरू निःशुल्क रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यसमा तपाईँले हेर्नुहोस्, युटोरेन्ट गरेर क्लिक गरेपछि युटोरेन्टको एउटा पेज आउँछ। यसको अलिकति तल स्क्रोल गरेपछि यहाँनिर डाउनलोड now भनेको छ। निकै नै छोटो, निकै नै सानो साइजको छ यो फाइल। यसलाई म डाउनलोड गर्छु, क्लिक गर्छु र क्लिक गरेपछि यसले हामीलाई अब एउटा डाउनलोड लिङ्क देखाउँछ। मैले यस गरेको थिएँ। यदि तपाईँहरूसँग आइडिएम जस्तो इन्टरनेट फाइल म्यानेजर छैन भने अथवा इन्टरनेट डाउनलोड म्यानेजर छैन भने तपाईँहरूको यो अप्सन देख्नुहुन्न, तर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ त्यहाँबाट। म ओपन गर्छु यहाँबाट डाइरेक्टै। र साथीहरू, मैले यसलाई डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, जुन चाहिँ डाउनलोड फाइलमा यहाँनिर मैले युटोरेन्ट भनेर यहाँनिर डाउनलोड गरिसकेको छु र यसलाई इन्स्टल गरिसकेको छु। साथीहरू, यो इन्स्टल गरेपछि तपाईँको यो अगाडिको यस्तो खालको फाइल देख्नुहुनेछ। तपाईँले अगाडि डेस्कटपमा यस्तो खालको फाइल देख्न सक्नुहुनेछ। यो फाइललाई मैले ओपन गरेँ। इन्स्टल गरिसकेपछि यसको यो सफ्टवेयरको लेआउट यस्तो देखिनेछ। साथीहरू, वास्तवमा टोरेन्ट गर्नु भनेको चाहिँ थुप्रै खालको देशहरूमा इलिगल छ। जस्तै इन्डियामा धेरै कुराहरू इलिगल छ। इन्डियामा त टोरेन्ट पुरै ब्यान्ड नै छ, किनभने यसले गभर्मेन्टले ब्यान गरेको वेबसाइटहरूबाट पनि यसले विभिन्न खालको भिडियोहरू अथवा एप्लिकेसनहरू, जानकारीहरू लिन सकिन्छ। त्यही भएर इन्डियामा चाहिँ पुरै ब्यान छ। इन्डिया लगायत केही कन्ट्रीहरूमा यो ब्यान छ। तैपनि नेपालमा अहिलेसम्म युटोरेन्ट ब्यान भनेर कुनै आधिकारिक सूचना आइसकेको छैन। तसर्थ धेरैभन्दा धेरै इलिगल काम अर्थात् इलिगल वेबसाइटहरूमा गएर तपाईँले त्यस्ता काम चाहिँ गर्नु एकदमै नराम्रो हुनसक्छ। तसर्थ मैले यो युटोरेन्ट चलाउन तपाईँलाई सिकाइरहेको छु। सूचना हुनसक्छ, कतिपय थाहा नभएका साथीहरूलाई जानकारी हुनसक्छ यो। र मैले यहाँनिर युटोरेन्ट खोलेँ र यो हाम्रो सफ्टवेयरको फाइल एरिया भयो। र तपाईँले अब तपाईँले चाहनुभएको, तपाईँले जान चाहनुभएको अथवा खोज्नु चाहनुभएका सफ्टवेयरहरू अथवा मुभीहरू अथवा भिडियोहरू तपाईँले खोज्न सक्नुहुनेछ। त्यसको लागि हामी कम्प्युटरको यहाँनिर फाइल म्यानेज के अरे ब्राउजरमा जान्छौँ र ब्राउजरमा गएर क्लिक गरिसकेपछि हामी यहाँनिर टाइप गर्नेछौँ। फेरि गुगलमै टाइप गर्दा पनि फरक पर्दैन। मैले यहाँनिर टाइप गरेँ पिरेट बे BAYS base, pirate base भन्ने एउटा वेबसाइट छ साथीहरू। यो पिरेट बेस भन्ने यो वेबसाइटमा गएर क्लिक गर्छु म। The pirate base भन्ने एउटा वेबसाइट छ, यो वेबसाइटमा गएर क्लिक गर्छु। अथवा तपाईँले गुगलमा गएर क्लिक गर्नु पनि सक्नुहुन्छ। यो टोरेन्ट फाइलको एकदमै विश्वसनीय वेबसाइट मध्ये एउटा वेबसाइट पर्दछ यो। जो तपाईँले पिरेट बे वेबसाइटमा या माथि यो एरियामा गएर तपाईँलाई चाहनुभएको थुप्रै खालको गेमहरू आदि इत्यादि कुराहरू तपाईँले निकै नै सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, म आफैले पनि यहाँबाट थुप्रै खालको जस्तै यो टेम्प्लेट छ, यो मेरो प्रिमियर प्रोको लागि टेम्प्लेटहरू छ, यो टेम्प्लेट डाउनलोड गरेर राखेको छु मैले। त्यसपछि आएर फिफा 14 यो गेम भयो, फुटबलको गेम भयो। त्यसपछि गएर तपाईँलाई मैले सफ्टवेयरहरू थुप्रै खालको सफ्टवेयरहरू डाउनलोड गरेर राखेको छु। यहाँ दिएका प्रायः सबै सफ्टवेयरहरू सजिलैसँग नपाउने खालको सफ्टवेयरहरू चाहिँ मैले टोरेन्टबाट डाउनलोड गरेर राखेको छु। जस्तै गेमहरू हेर्नुहोस् त, यो गेमहरू मैले टोरेन्टबाट डाउनलोड गरेर राखेको छु र एकदमै सजिलोसँग एकदमै मजासँग चल्ने गेमहरू हुन् यिनीहरू साथीहरू। र पिरेट बेमा गइसकेपछि तपाईँले आफूले चाहनुभएको यहाँनिर गेमलाई अथवा मुभीलाई अथवा भिडियोलाई तपाईँले सर्च गर्नु सक्नेछ। सर्च गरेपछि यसरी लिस्ट देख्नुहुनेछ। जस्तै मैले यहाँनिर सर्च गरेँ, अहिले मैले के सर्च गरेँ, WWE, ल WWE भन्ने एउटा गेम चाहियो मलाई, म पिरियड सर्च गर्छु। सर्च गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् त, WWE को यो भिडियो हो कि अथवा यो चाहिँ भिडियो हेर्नुहोस् है, त्यहाँनिर तपाईँले यो लाइनमा हेर्न सक्नुहुनेछ। फेरि यो गेम हो कि भिडियो हो तपाईँले यहाँनिर छुट्याउनु पर्ने हुन्छ। फेरि यहाँनिर हेर्नुहोस् त, यो लाइनमा तपाईँले यो सबै टिभी सोहरू हो, WWE को टिभी सोहरू अर्थात् यो भिडियो गेमहरू होइन। यदि तपाईँलाई स्पेसिफिक रूपमा सर्च गर्नु छ भने तपाईँले यहाँनिर गएर क्लिक पनि गर्न सक्नुहुन्छ। यो कोठाहरूमा मैले गेम्स गरेँ WWE लाई र सर्च गरेँ, हेर्नुहोस् त, ल हेर्नुहोस् त, WWE को यो पिसी गेम भयो, कम्प्युटरमा चल्ने गेम भयो, WWE 2015 reloaded 2017 को पनि छन् यसमा। यो सबै निःशुल्क रूपमा तपाईँले पाउन सक्नुहुनेछ। 2018 को भर्जन 1 आइसकेको छ, 2007 को स्म्याकडाउन पनि छ हेर्नुहोस् त। र तपाईँले यहाँनिर यस्तो खालको टोरेन्ट यो साइट हेर्न सक्नुहुनेछ। र मैले यसलाई क्लिक गरेँ, जस्तै यो फाइल म डाउनलोड गर्न चाहन्छु WWE रेस्लिङको 2017 को यो फाइललाई मैले यहाँ गएर क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यसले हामीलाई एउटा टोरेन्ट लिङ्क दिन्छ। यहाँनिर गेट this Torrent भनेको छ, टोरेन्टमा गएर क्लिक गर्छु म र यहाँनिर ओपन म्याग्नेट URI भनेको छ, यसमा गएर क्लिक गरौँ। र यसमा गएर क्लिक गरेपछि तपाईँले टोरेन्ट सफ्टवेयर अगाडि इन्स्टल गरिसक्नु भएको छ भने यो यसरी खुल्नेछ र यसमा गएर अब ओके गरिदिने। एकदमै सजिलो छ, यो लोड हुन दिनुहोस् अनि त्यसपछि गर्दा पनि पाइयो, फरक पर्दैन। यो 45 जिबीको फाइल रहेछ, हेर्नुहोस् त, टोटल 45 जिबीको फाइल रहेछ, निकै नै ठुलो छ यो गेम। यो गेम चाहिँ निकै नै, यसको लागि चाहिँ तपाईँको ग्राफिक कार्ड, तपाईँको ऱ्याम पनि निकै धेरै चाहिन्छ। तसर्थ तपाईँहरूले आफूले चाहनुभएका गेमहरू यसरी डाउनलोड गर्न पाउनुभयो। मैले ओके गरेँ, ओके गर्ने बित्तिकै अब यसले डाउनलोड गर्न सुरु गर्नेछ साथीहरू। र तपाईँको इन्टरनेटमा भर पर्छ कतिको स्पिडमा यसले गेम डाउनलोड गर्छ भन्ने कुरा चाहिँ तपाईँको इन्टरनेटमा भर पर्छ। मेरो हेर्नुहोस् त, करिबन 1-2 एमबी बढी, 2-3 एमबी नै पुग्न लागिसकेको छ, मैले मेरो डाउनलोड भइसकेको छ, जबकि यो 45 जिबीको फाइल हो। खैर साथीहरू, यो पछि तपाईँले चाहनुभएका भिडियो क्लिपहरू पनि डाउनलोड गर्नु सक्नुहुन्छ। जस्तै मैले यहाँनिर कमेडी भिडियोज भनेर उस गरेँ र यहाँ पिरियड भनेर क्लिक गरेँ। पिरियड सर्चमा गएर क्लिक गरेपछि सरी, यो भिडियोमा क्लिक गरौँ न। देखिन्छ साथीहरू, यसमा मैले कमेडी भने मात्रै गरौँ। हेर्नुहोस् त, टिभी सो छ, टिभी सो छ, 1 GB file छ, 2 GB file छ। फाइल साइज पनि तपाईँले हेर्न सक्नुहुनेछ। अनि एकदमै हेर्नुहोस् त, 800 कति MB file छ होइन, 3 GB file छ। यो टिभी सोको फुल फुल भर्सनहरू जुन तपाईँले हेर्नु भएको छैन, तपाईँले खोजिराख्नु भएको छ, त्यो अवस्थामा तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म एउटा सानो साइजको फाइल म सर्च गर्न चाहिरहेको थिएँ, त्यही भएर कमेडी भिडियो भनेर गरेँ मैले होइन। एकदमै जेन्युन छ भन्ने कुरा देखाउन खोजेको मैले। यसमा तपाईँले अलिकति सानो साइजको पाउनुहोस् है, सानो साइजको जस्तै यहाँनिर चाहिँ एउटा अलिकति सानो साइजको फाइल, यो फाइललाई क्लिक गरौँ र यसमा गएर गेट this Torrent भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। ल, यता सफ्टवेयर इन्स्टल छँदैछ र यो फाइल हाम्रो चल्छ अब। र साथीहरू, मैले त मलाई चाहेका जुन युट्युबमा नपाउने अथवा जुन चाहिँ अन्य वेबसाइटमा नपाउने ती सम्पूर्ण किसिमका भिडियोहरू, त्यसपछि गेमहरू, त्यसपछि आएर विभिन्न खालको एप्लिकेसनहरू जुन मोबाइल तथा कम्प्युटरहरूको लागि चाहिन्छ, त्यो चाहिँ मैले युटोरेन्टबाट यसरी डाउनलोड गर्ने गर्छु। एकदमै सजिलो सजिलो तरिका छन् साथीहरू, यसलाई तपाईँले बुझ्न पनि सक्नुहुनेछ। तसर्थ यो भिडियोसँग सम्बन्धित केही तपाईँलाई जिज्ञासा छ भने, सरसल्लाह सुझाव केही छ भने प्लिज हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सनुहोला, ताकि यस्तै खालको सूचनामूलक भिडियोहरू हामीले तपाईँलाई ल्याउन पाउनु। साथीहरू, यदि तपाईँहरूलाई यसमा केही समस्या छ भने, please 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 comment गरिदिनु होला र हाम्रो यस भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि यस्तै खालको सूचनाहरू अन्य साथीहरूलाई पनि थाहा पाउन् र तपाईँहरूले पनि बुझ्न सकुन्, अथवा तपाईँहरूलाई यस्तै खालको अपडेटेड र नयाँ खालको सूचनामूलक भिडियोहरू चाहिन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। आजलाई छुट्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। डाउनलोड भइरहेछ साथीहरू, ल